हेलो एन्ड नमस्ते everyone, welcome back to Nabina's garden. आजको यो भिडियोमा चाहिँ मैले तपाईहरुमाझ केही सपिङ गरेर ल्याएका प्लान्टहरू सेयर गर्न जाँदैछु। अहिले चाहिँ मैले नयाँ भेराइटीको केही केही फुलहरू चाहिँ एड गरेकी छु कि मेरो गार्डनमा, त्यो फुल नै तपाईहरुमा सेयर गर्नु पर्यो भनेर यो भिडियो बनाउँदैछु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यो जिरेनियमको फुल पनि अहिले मेरो गार्डनमा एकदमै राम्रोसँग फुलिरहेको छ। यो जिरेनियमको प्लान्टलाई चाहिँ मैले कटिङबाट घरमा नै तयार गरेकी थिएँ। सानो थियो कि मैले यो सानो बेबी प्लान्ट पनि तपाईहरुमा सेयर गरेकी थिएँ। त्यही नै फुल चाहिँ अहिले यस्तो मजासँग फुलिरहेको छ कि प्लान्ट पनि एकदमै हेल्दी छ, फुल पनि एकदमै मजासँग फुलिरहेको छ। यो प्लान्टलाई चाहिँ अलि अगाडि किराहरूले चाहिँ अलिकति डिस्टर्ब गरेको थियो। मैले चाहिँ इन्सेक्टिसाइडहरू स्प्रे गरिसकेपछि अहिले चाहिँ किराहरू खासै लागेको छैन कि पानीहरू परिरहेको भएर हो कि किन हो, अहिले चाहिँ मेरो गार्डनमा खासै किराहरू चाहिँ देखिएको छैन। अलि अगाडि अलिकति गर्मी बढेको बेलामा चाहिँ एकदमै धेरै किराहरू लागेको थियो, अहिले चाहिँ एउटा पनि किरा चाहिँ छैन कि। हाम्रोतिर चाहिँ एकदमै पानीहरू परिरहेको छ, छड्के पानीले भेटेर चाहिँ यो फुलको यसरी प्याटलहरू चाहिँ झारेको छ। किरा चाहिँ अहिले यो समयमा चाहिँ खासै लागेको छैन कि। यति धेरै फुल फुलेको छ नि यो जिरेनियमको प्लान्टमा। कोपिला पनि उस्तै छ, फुल पनि एकदमै मजासँग फुलिरहेको छ कि। अब भने म तपाईहरुलाई मेरो गार्डनमा एड गरेका प्लान्टहरू देखाउँदैछु। धेरै फुल त होइन, 4-5 वटा जति फुलहरू चाहिँ नयाँ एड गरेकी छु, त्यो नै तपाईहरुमा सेयर गर्नु पर्यो भनेर यो भिडियो बनाएको हो कि। अब प्लान्टहरू हेरौँ है त। मेरो गार्डनमा चाहिँ मैले धेरै जसो चाहिँ प्यालर्गोनियमको प्लान्टहरूलाई एड गरेकी छु। एउटा चाहिँ रोज जिरेनियम पनि एड गरेकी छु कि। हेर्नु न, यस्तो मिठो कलरको यसरी रोज जस्तै गरी फुल्ने फुल छ कि। यो चाहिँ रोज भेराइटीको जिरेनियमको प्लान्ट हो। यसको प्लान्ट चाहिँ त्यति ठुलो त छैन, पोली ब्यागमा रहेको प्लान्ट छ। यो रोज भेराइटीको जिरेनियमको प्लान्ट चाहिँ एकदमै रोप्न मन लागेको थियो। मसँग एउटा प्लान्ट चाहिँ छ, त्यो चाहिँ सानो सानो भएर फुल्ने खालको चाहिँ छ मसँग। अरू चाहिँ रोज भेराइटीको खासै थिएन कि। अनि यो ठ्याक्क नर्सरीमा जाँदा चाहिँ देखेर ल्याएँ कि। हेर्नु न, रोज जस्तै गरी नै फुल्ने गर्छ कि। यस्तो मजाको छ कि यसको प्याटल चाहिँ एकदमै हेल्दी छ कि प्लान्ट पनि। प्लान्ट चाहिँ सानो छ, यसरी पोली ब्यागमा रोपेको प्लान्ट हो। म प्लान्ट पनि देखाउँछु है, यत्तिको छ कि प्लान्ट। तलबाट फेरि अर्को कोपिला पनि लाग्दैछ। एकदमै मिठो कलरको फुल छ कि, पिङ्क कलरको, हेर्नु न, बेबी पिङ्क कलरको। यो प्लान्टलाई चाहिँ मैले अहिले मेरो गार्डनमा एड गरेको हो कि साथीहरू। एकदमै राम्रो रहेछ कि प्लान्ट चाहिँ, मलाई एकदमै मन पर्यो। अर्को चाहिँ यो प्यालर्गोनियमको प्लान्टलाई पनि मैले मेरो गार्डनमा चाहिँ अहिले नै एड गरेँ। मसँग चाहिँ प्यालर्गोनियमको प्लान्ट योभन्दा अगाडि चाहिँ एउटा पनि थिएन। एउटा मैले अलि अगाडि नै ल्याएर रिपोर्ट गरेकी थिएँ, दुईवटा प्लान्ट ल्याएकी थिएँ त्यति बेला। मैले एउटा चाहिँ रिपोर्ट गरिसकेपछि सेल गरेँ, अनि अर्को चाहिँ मसँग थियो, एकदमै मिठो गाढा रातो कलरको फुल थियो कि, त्यसलाई चाहिँ असिनाले कुटेर चाहिँ त्यो मर्यो। मैले रिपोर्ट गरेको कति 4-5 दिनमा नै त्यो प्लान्ट चाहिँ मर्यो कि साथीहरू। फेरि नर्सरीमा जाँदा चाहिँ यो अर्को कलरको भेटाएर यसलाई पनि ल्याएँ कि। हेर्नु न, यो पनि एकदमै मिठो कलरको फुल छ कि। यो प्यालर्गोनियमको फुल फेरि एउटा चाहिँ अलिकति सानोमा फुल्ने हुँदो रहेछ, एउटा फेरि एकदमै ठुलो ठुलोमा फुल्ने खालको हुँदो रहेछ कि। यो चाहिँ ठुलो ठुलो भएर फुल्ने खालको छ। एउटा दुईटा मात्रै फुल फुले पनि एकदमै राम्रो देखिने कि। तलबाट चाहिँ अर्को कोपिला लाग्दैछ। यो पनि मैले पोली ब्यागमै भएको प्लान्ट किनेर ल्याएकी छु। एकदमै मिठो कलरको फुल छ कि यो पनि। अहिले चाहिँ मैले प्यालर्गोनियमको प्लान्टहरू नै एड गरेकी छु कि। मसँग चाहिँ योभन्दा पहिला खासै प्यालर्गोनियमको प्लान्टहरू थिएन नि त साथीहरू, त्यसैले मैले पाएको बेलामा ल्याउनु पर्यो भनेर अर्को पनि ल्याएँ। यो चाहिँ व्हाइट कलरको छ कि, व्हाइट बिचमा फेरि यसरी पिङ्क जस्तो पनि देखिएको छ, हल्का पर्पल पर्पल जस्तो पनि छ कि। यो पनि ठुलो ठुलो गुच्छा भएर फुल्ने खालको नै हो कि, यसको फुल नै ठुलो हुने गर्छ। यस्तो राम्रो छ कि यसको फुल पनि, हेर्नु न। यो व्हाइट कलरको फुल पनि एकदमै राम्रो देखिएको छ कि साथीहरू। यसमा चाहिँ फुल एकदमै धेरै फुलिरहेको थियो। हाम्रोतिर चाहिँ अलिकति पानीहरू परिरहेको छ नि त, त्यसैले छड्के पानीले भेटेर चाहिँ फुल अलिकति झारेको छ, तर प्लान्ट चाहिँ एकदमै हेल्दी छ। यो चाहिँ मैले यसरी पटमा नै भएको प्लान्ट किनेर ल्याएकी छु कि। यो प्लान्टलाई चाहिँ मैले अलिकति महँगो नै पे गरेँ। हाम्रोतिर चाहिँ यो प्लान्ट खासै मैले त्यति धेरै देखेकी थिएन कि, अहिले मात्रै हो कि हाम्रोतिरको नर्सरीमा आएको, त्यसैले पनि महँगो पर्यो। महँगो भए पनि किनेर चाहिँ ल्याएँ कि। अब अर्को अर्को वर्ष चाहिँ यसलाई नै कटिङ गरेर दुई तिनवटा पटमा ढकमक्क तरिकाले फुलाउनु पर्ला भन्ने सोचेर चाहिँ एउटा ठुलो नै प्लान्ट किनेर ल्याएको हो कि साथीहरू। हेर्नु न, यस्तो राम्रो छ कि यसको पनि कलर।
यो अर्को कलरको फुल झन् यति ठुलो बुस्सी छ कि साथीहरू, यसको फुल पनि एकदमै मिठो कलरको छ। यसलाई हो कि मैले फर्स्टमा मेरो गार्डनमा एड गरेको। मैले अलि अस्ति पनि तपाईहरुलाई भिडियोमा देखाएकी थिएँ, एकदमै धेरै किराहरू लागेको थियो कि यसमा। अहिले चाहिँ किराहरू चाहिँ खासै लागेको छैन, पानीले चाहिँ अलिकति भेटेर चाहिँ फुलहरू चाहिँ झारेको छ। यो फुल झन् यस्तो मिठो कलरको छ, ठुलो ठुलो प्याटलमा फुल्छ कि। यसमा चाहिँ अझै लेयर पनि भए जस्तो भएर फुल्दो रहेछ कि। मलाई चाहिँ यो एकदमै मन परेर ठ्याक्क नर्सरीमा जाँदाखेरि यत्रो ठुलो प्लान्टमा एकदमै मजासँग फुल फुलेको देखेर यसलाई पनि लिएर आएँ कि साथीहरू। एकदमै मजाको छ कि यसको प्लान्ट। यसलाई त झन् मैले एकदमै धेरै नै महँगो नै पे गरेँ। महँगो भए पनि आफ्नो गार्डनमा ल्याएर फुल ढकमक्क फुल्दा चाहिँ त्यो पे गरे जस्तो पनि नलाग्ने के। अहिले चाहिँ हल्का किराहरूले पनि डिस्टर्ब गर्यो अनि पानीले पनि डिस्टर्ब गरेर फुल चाहिँ अहिले यत्तिको फुल्दैछ। यो प्यालरगोनियममा पनि एकदमै मजासँग फुलहरू चाहिँ फुल्दो रहेछ कि। जिरेनियम र प्यालरगोनियमको प्लान्ट चाहिँ लगभग उस्तै उस्तै जस्तो हुँदो रहेछ, तर पातहरू थोरै फरक हुने रहेछ। मलाई चाहिँ यो प्लान्ट अरूको भिडियोहरूमा देख्दा चाहिँ एकदमै ल्याएर रोप्न मन लागेको थियो। ठ्याक्क नर्सरीमा देखेपछि त ल्याउन मन लागेर ल्याइहालेँ कि साथीहरू। यस्तो राम्रो छ कि यसको चाहिँ फुलको कलर, यति ठुलो छ कि यसको चाहिँ प्लान्ट। यो चाहिँ नर्सरी पटमा रहेको छ, ठुलो नै नर्सरी पटमा बुस्सी छ प्लान्ट पनि। प्लान्टबाट चाहिँ एउटा दुईटा कटिङहरू सार्नु पर्ला भन्ने सोचेकी थिएँ, तर अहिले यो वर्ष चाहिँ मैले कटिङहरू चाहिँ काटेर सारिनँ। यो प्लान्टबाट चाहिँ मैले कटिङ असोज लागेपछि मात्रै लिग्नु पर्ला भन्ने सोचेकी छु। असोज लाग्दा चाहिँ यो प्लान्ट अझै बुस्सी हुन्छ, धेरै कटिङहरू पनि लिग्न मिल्छ कि। अनि दुई तिनवटा पटमा चाहिँ ढकमक्क तरिकाले फुलाउँदा त एकदमै राम्रो देखिन्छ कि। अब अर्को वर्ष चाहिँ मैले यो प्लान्टबाट तिन चारवटा प्लान्ट बनाएर एकदमै राम्रोसँग फुलहरू चाहिँ फुलाउने सोच्दैछु। अर्को कलरको फुल रहेको छ यो पर्पल कलरको। यो फुल चाहिँ अलिकति सानो फुल फुल्दो रहेछ कि। यसको पात पनि अलिकति सानो छ, ठुलो फुलमा चाहिँ ठुलै पात हुँदो रहेछ यसरी। यो चाहिँ ठुलो ठुलो फुल छ नि त, पात पनि यसको ठुलो नै छ। यसको चाहिँ अलिकति सानो सानो भएर फुल फुल्छ, यसको चाहिँ पात पनि सानो नै छ कि। यो फरक हुँदो रहेछ कि ठुलो फुल फुल्ने र सानो फुल फुल्नेमा चाहिँ। यो पनि बुस्सी नै छ कि प्लान्ट। यो प्लान्ट चाहिँ मैले सानो सानो बेबी प्लान्टहरू ल्याउनु भन्दा म्याच्योर नै प्लान्ट ल्याउँछु भनेर ठुलो ठुलो नै प्लान्ट ल्याएको हो कि साथीहरू। योभन्दा अगाडि त मैले यो प्लान्टलाई ग्रो गरेकी थिइनँ नि त, त्यसैले चाहिँ म्याच्योर नै प्लान्ट ल्याएँ। हुन त यसलाई केयर गर्ने र जिरेनियमलाई केयर गर्ने चाहिँ केयर एउटै हो भन्ने सुनेकी थिएँ, त्यसै गरी नै मैले केयर गरेर अब यो सबै प्लान्टहरूलाई चाहिँ रिपोर्ट पनि गर्दैछु। यो रोज भेराइटीको जिरेनियमको फुललाई पनि मैले मेरो गार्डनमा चाहिँ अहिले नै एड गरेको हो कि साथीहरू। यसमा पनि एकदमै मिठो कलरको फुल फुल्छ, बिचमा व्हाइट र साइड साइडमा चाहिँ पिङ्क भएर फुल फुल्दो रहेछ। अहिले यो समयमा चाहिँ राम्रोसँग फक्रेको छैन, अझै एकदमै मजासँग फक्रिँदा चाहिँ एकदमै ठुलो रोज जस्तै गरी नै फुल्ने गर्छ कि। यता पनि यसरी कोपिलाहरू लाग्दैछ, अर्को कोपिला चाहिँ यता पनि लागेको छ कि। मैले चाहिँ अहिले मेरो गार्डनमा दुईवटा चाहिँ रोज भेराइटीको जिरेनियमको प्लान्टहरू एड गरेँ। योभन्दा पहिला चाहिँ मसँग एउटा मात्रै रोज भेराइटीको जिरेनियमको प्लान्ट थियो कि, सानो सानो फुल फुल्ने रेड कलरको। मैले तपाईँहरूमा त्यो भिडियो पनि सेयर गरेकी छु कि मेरो फुल कसरी फुलेको छ भनेर। मेरो भिडियोहरूमा त्यो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ त्यसमा खासै फुलहरू फुलेको छैन, त्यो चाहिँ तपाईँहरूमा सेयर गरिनँ। अहिले चाहिँ मेरो गार्डनमा एड गरेको फुलहरू मात्रै सेयर गर्दैछु नि त। त्यसैले चाहिँ अहिले मैले रोज भेराइटीको चाहिँ दुईवटा प्लान्ट एड गरेँ, यो एउटा अनि यो हेर्नु न, यो त झन् यस्तो मजाले फुलेको छ कि सानोमा नै यस्तो मजाले मिठो कलरको फुल फुलेको छ। अनि मैले चाहिँ अर्को चारवटा चाहिँ प्यालरगोनियमको प्लान्ट चाहिँ अहिले मेरो गार्डनमा एड गरेकी छु। अझै अर्को पनि एउटा प्यालरगोनियमको प्लान्ट मैले एड गरेकी थिएँ, सानो बेबी प्लान्ट। बेबी प्लान्टलाई चाहिँ असिनाले कुटेर मर्यो कि त्यो प्लान्ट, त्यसैले चाहिँ मैले सानो सानो बेबी प्लान्ट ल्याउनुभन्दा ठुलो नै म्याच्योर प्लान्ट ल्याउँछु अनि यसलाई मदर प्लान्ट पनि बनाउन मिल्छ भनेर चाहिँ मैले ठुलो ठुलो प्लान्ट नै किनेर ल्याएको हो कि। यस्तो मिठो मिठो कलरको पाइँदो रहेछ कि यो प्यालरगोनियमको प्लान्ट पनि। फुल त जति भए पनि पुग्दैन कि साथीहरू। मसँग जिरेनियमको प्लान्ट त धेरै नै लगभग 22-23 वटा कलरमा नै छ, अनि यो प्यालरगोनियमको प्लान्ट चाहिँ एउटा पनि थिएन। अहिले चाहिँ यो वर्ष चाहिँ चारवटा प्यालरगोनियमको प्लान्टलाई चाहिँ एड गरेँ। अब अर्को अर्को वर्ष नयाँ भेराइटीको पाएँ भने किन्दिनँ किन्दिनँ भन्दा पनि किन्न त मन लागिहाल्छ। अब त जति नयाँ भेराइटीको फुलहरू आए पनि मैले त किन्दिनँ होला भन्ने सोच्छु, तर फुल देखेपछि चाहिँ नकिनी मनले मान्दै मान्दैन कि।
त्यसैले चाहिँ यति प्लान्टहरूलाई चाहिँ अहिले मेरो गार्डनमा एड गरेकी छु कि साथीहरू। मैले एड गरेको प्लान्टहरू तपाईहरुमाझ पनि सेयर गर्न मन लागेर आज चाहिँ यो भिडियो बनाएँ। अब मैले यो सबै प्लान्टहरूलाई चाहिँ रिपोर्ट पनि गर्नुपर्नेछ। यो सबै प्लान्टहरूलाई चाहिँ मैले मदर प्लान्ट गराएर फेरि अर्को वर्ष यही प्लान्टबाट कटिङहरू लिगेर दुई तीनवटा प्लान्ट बनाएर फुल फुलाउने सोच्दैछु नि त। त्यसैले अब यसलाई राम्रो सोइल मिक्सर बनाएर रिपोर्ट त गर्नु पर्यो, त्यसैले चाहिँ रिपोर्ट पनि गर्ने सोच्दैछु। यो कुनै कुनै प्लान्टको त सोइल मिक्सर राम्रो नै जस्तो लागेको छ, कुनै कुनै प्लान्टको चाहिँ सबै बालुवामा मात्रै रिपोर्ट भएर आएको प्लान्ट छ कि, त्यसैले चाहिँ मैले यो सबै प्लान्टहरूलाई पनि रिपोर्ट गर्नु पर्ला भन्ने सोचेकी छु। अब मैले यो प्लान्टलाई रिपोर्ट गरेँ भने त तपाईहरुमा सेयर गर्ने नै छु। तपाईहरुलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र तपाईहरुको साथीभाइ बीच सेयर पनि गर्न नबिर्सिनुहोला। मैले मेरो च्यानलमा प्लान्ट सम्बन्धी मैले जानेका जानकारीहरू तपाईहरुमा सेयर गर्ने गर्छु। प्लान्ट सम्बन्धी भिडियोहरू हेर्न मनपर्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। Keep watching, bye bye, see you soon.